नमस्कार, यहाँले मेरो आवाज सुनिरहनु भएको छ। Thank you so much. मेरो नाम सबिना कार्की हो। यो युट्युब च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद। होइन, पहिलोचोटि सुनिरहनु भएको छ भनेदेखि सब्सक्राइब गर्नुहोस्। यहाँलाई उपयोगी हुने खालका सामग्री म हरेक दिन जसो नै अपलोड गरिरहेकी हुन्छु। साथमा कहाँबाट सुनिरहनु भएको छ, तपाईँ को हुनुहुन्छ, आफ्नो नाम, आफ्नो ठेगाना अथवा ठेगाना अथवा देशै मात्रै पनि, कति त विदेशबाट पनि श्रोता हुनुहुन्छ, कति बजी सुन्दै हुनुहुन्छ, त्यो तल कमेन्ट गर्न नबिर्सनुहोस् है। कोही कहीँ बसेर मेरो आवाज सुन्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि मेरो पनि आत्मविश्वास वृद्धि हुन्छ, यस्ता भिडियोहरू अरू पनि अपलोड गरिरहँ भनेर। आज के सुन्न चाहनुहुन्छ? मान्छेलाई इम्प्रेस कसरी पार्न सकिन्छ? हरेकलाई first impression is the last impression भन्ने त हामीले धेरै अगाडिदेखि नै सुन्दै आएको कुरा हो। त्यो कतिपय अवस्थामा सही हुन पनि सक्छ, कतिपय अवस्थामा नहुन पनि सक्छ। सुरुमा मनै नपरेको मान्छे पनि सङ्गत गर्दै गएपछि, बोल्दै गएपछि बिस्तारै कस्तो मन पर्न पनि थाल्छ, होइन? कहिलेकाहीँ ठ्याक्कै त्यसको विपरीत पनि हुन्छ। जे होस्, इम्प्रेसनको आज कुरा गरौँ। यसरी प्रभाव जमाउनुहोस् कि हरेक व्यक्ति तपाईँलाई भेट्नको लागि, तपाईँको कुरा सुन्नको लागि लालायित बनोस्। ऊ कहिले आउँछ, उसँग कहिले भेट्ने मिल्छ, बोल्न मिल्छ भनेर हरेकले प्रतीक्षा गरून्, तपाईँको बारेमा सोधुन्, खोजुन्। कसरी यो सम्भव छ? आउनुहोस्, 12वटा सरल तरिकाको बारेमा आज म चर्चा गर्छु। अब जीवनमा सफलता प्राप्ति कसरी हुन्छ भन्नुहोस् त? के कुराले मान्छे सफल हुन्छ? साधारण तरिकामा भन्ने हो भने मान्छेले सही दिशामा मेहनत गरेपछि ऊ सफल हुन्छ, त्यो त अवश्य पनि हो। साथमा उसका वरिपरि धेरै व्यक्तिहरू हुन्छन्। परिवारबाट सुरु गरौँ, आफन्तजन, साथी सङ्गी, सहकर्मी आदि इत्यादि व्यक्ति। तिनलाई उसले प्रभावित पार्न सक्यो भने पनि यता मेहनत त गरिरहेको छ, सही दिशामा त अघि बढिरहेको छ, साथमा व्यक्तिहरूलाई प्रभावित पार्न सक्यो भने पनि उसको सफलता झन्झन वृद्धि हुँदै जान्छ, ऊ जीवनमा अघि बढ्दै जान्छ, त्यसमा त कुनै शङ्कै छैन। अब कसरी चाहिँ मान्छेलाई प्रभावित पार्ने, मान्छेलाई कसरी इम्प्रेस पार्दै लाने भन्दा दुईटा कुरा आउँछ। एउटा व्यक्तित्व विकास आफ्नो, अर्को आत्मविकास। अङ्ग्रेजीमा भन्नुपर्दा अ पर्सनालिटी डेभलपमेन्ट र सेल्फ डेभलपमेन्ट। अब यो कसरी गर्न सकिन्छ त? के गर्यो भने चाहिँ मेरो व्यक्तित्व विकास हुन्छ, मेरो आफ्नो सुधार के गर्दा हुन्छ भन्दा म तपाईँलाई साधारण 12वटा तरिका दिन्छु तपाईँको व्यक्तित्व विकासको लागि, आफूलाई सुधार्नको लागि। राम्रोसँग सुन्नुहोस्। यी कुराहरू कति तपाईँसँग पहिल्यै छ होला, होइन? छैन भनेदेखि यसमा थपथाप गरेर आफ्नो जीवनमा ल्याउनुहोस् यी कुराहरू। आफ्नो व्यक्तित्व यति आकर्षित हुने खालको बनाउनुहोस्, यति आकर्षक व्यक्तित्वका धनी हुनुहोस् कि बा तपाईँले त मान्छेलाई कति इम्प्रेस पार्नुहुन्छ। सुरु गरौँ। ओके, नम्बर 1, जहिले पनि मान्छेलाई भेट्दाखेरि अनुहारमा मुस्कान लिएर भेट्नुहोस् कि। हामी भन्छौँ नि, फलानु मान्छे त क्या हँसिलो छ है, कस्तो समस्या पर्दा पनि ऊ कति मुस्कुराइरहेको हुन्छ बाफ्रे भनेर हामी कसैको बारे कुरा पनि गर्छौँ होला। अथवा हाँसिरहने व्यक्ति भनेपछि तपाईँको दिमागमा कसको चाहिँ मुहार आयो सोच्नुहोस् त, आहा त्यो व्यक्ति भनेर हामी पहिले कुरा गरेका हुन्छौँ नि। साँच्चीकै यो मुस्कुराइरहेको मुहारमा एउटा यस्तो जादु हुन्छ जसले अरूलाई इम्प्रेस पार्न सकिन्छ। त्यसैले तपाईँ पनि रिसाइरहनुहुन्छ वा चिन्ता लिइरहनुहुन्छ, तनावका मात्रै कुरा गरिरहनुहुन्छ भने त्यसरी काम बन्दैन कि। Keep smiling if you have to or if you want to impress others. Number 2, आफ्नो पहिरन, आफ्नो लुगा लगाउने तरिका सही हुन पर्यो। Right dressing sense. लुगा त हेर्नु सबैले लगाउँछन् होइन, तरिका तरिकाका, बजेट बजेटका, ब्रान्ड ब्रान्डका लुगा लगाउँछन्। तर सही तरिका, ब्रान्डै मात्रै भएर पनि भएन, महँगो मात्रै भएर पनि भएन, आफ्नो शरीर अनुसारको सही तरिकाको सही ठाउँ अनुसारको लुगा लगाउने पनि एउटा कला हो। सो जब लुगा लगाउनुहुन्छ यस्तो लुगा लगाउनुहोस्, सफा, आइरन गरेको अनि तपाईँको व्यक्तित्व सुहाउने खालको अथवा जसलाई भेट्दै हुनुहुन्छ उसलाई, किनभने त्यो लुगा पनि त ठाउँ अनुसार लगाइन्छ र त्यसरी लगाउनु भनेको चाहिँ तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यो ठाउँलाई जसलाई भेट्दै हुनुहुन्छ त्यो व्यक्तिलाई दिने सम्मान पनि हो रे है। यो कुरामा पनि म विश्वास गर्छु। त्यसैले तपाईँको पहिरनको शैली त्यस्तै होस्, तपाईँको पहिरनले पनि अरूमाझ तपाईँ वास्तवमा विश्वास गर्नुहोस् नगर्नुहोस् एउटा छुट्टै प्रभाव छोड्न सक्नुहुन्छ। थाहा छ, मान्छे भेट्दाखेरि पहिलो उसले चाहिँ मुस्कानमा पनि हेर्छ, अर्को चाहिँ तल पाउमा पनि हेर्छ, जुत्ताले पनि इम्प्रेसन छोड्छ है। त्यसैले आफ्नो पहिरन, आफ्नो जुत्ता, त्यो कुरामा पनि ध्यान दिनुहोस्। फेरि फेरि है, ब्रान्ड महँगो लाउनुहोस् भनेर म कहिले पनि भन्दिनँ, होइन, सक्नुहुन्छ, तपाईँको चोइस त्योमा पर्छ, तपाईँलाई त्यसमा केही समस्या छैन भने गो फर it, तर जबरजस्ती भयोभरको पैसा त्यहीँ खनाउनुहोस् भनेर म कहिले पनि भन्दिनँ त्यस्तो कुराहरू, त्यसमा म विश्वास पनि गर्दिनँ। नम्बर 3, हरेक कुरा समयमा गर्नुहोस् कि। व्यक्ति सफल कतिखेर हुन्छ? जब उसले समयलाई सम्मान गरेको हुन्छ। कतिपय अवस्थामा त टाइम is money भनेर पनि भनिन्छ। पैसा उसैले कमाउन सक्छ जसले समयलाई इज्जत गर्छ, होइन? समयलाई इज्जत गर्यो भने न दुनियाँले पनि उसको इज्जत गर्ने हो। त्यसैले जे काम पनि, घरायसी काम हुनसक्छ, व्यावसायिक काम हुनसक्छ, हरेक कामलाई समयमै सकाउनु भनेको पनि अरूलाई प्रभावित पार्ने एउटा ठुलो तरिका हो। हामी पनि कसैलाई काम दियो, अरे समयमै काम सकियो, thank you भने क्या खुसी हुन्छौँ, त्यो व्यक्तिसँग क्या इम्प्रेस हुन्छौँ। त्यस्तै त हो। नम्बर 4 को तरिका हो, आफ्नो सबै काममा आफूलाई एकदमै अपडेटेड राख्नुहोस् कि। भनेको घरको काम होस्, अफिसको काम होस्, के भइरहेको छ भनेर अपडेटेड हुनुभयो भनेदेखि त्यो पनि राम्रो तरिका हो अरूलाई इम्प्रेस पार्ने। मतलब तपाईँ काम के भइरहेछ एउटा प्लान गर्नुहुन्छ, योजना बनाइसकेपछि त्यसलाई अधुरो नहोस् भनेर प्रयास गर्नुहुन्छ। त्यसको लागि डायरी बनाउन सक्नुहुन्छ अथवा टु do list भनेर एउटा कामको लिस्टै पनि तयार पार्नुहोस्, होइन? सो जब चट्ट कोही मान्छे क्या प्रोफेसनल हुन्छ नि, क्या मनपर्छ नि त, उसले चट्ट आफ्नो डायरी मेन्टेन गरे हुन्छ, यो यो गर्छु भनेर योजना मुताबिकै आफ्नो कामहरू गर्छ, काम कसरी अघि बढिरहेको छ, त्यो काम तपाईँको यो काम यहाँ यहाँ पुगेको छ, यसपछि यो हुन्छ भनेर इन्फर्मेसन दिइसकेपछि त टक्क क्या इम्प्रेसिभ लाग्छ कि लाग्दैन त? सो आफ्नो काम कहाँ बढिरहेको छ, डायरी बनाउनेदेखि लिएर प्लानिङ गर्नेदेखि लिएर अधुरो पुरो के छ त्यो सबै राख्नु पनि एउटा उदाहरण हो। तपाईँ चाहिँ अरूमाझ उदाहरण बन्न सक्नुहुन्छ अनि मान्छे इम्प्रेस नभएर भयो त, होइन? नम्बर 5, बोल्दाखेरि जहिले पनि सकारात्मक अथवा प्रभावपूर्ण शब्दको चयन गर्नुहोस् है। बोल्दाखेरि यसरी बोल्नुहोस् अरूसँग कि तपाईँको शब्द मान्छेको मनभित्र गडोस् कि, होइन? ए अरूलाई विरोध गर्नुहुन्छ अथवा अरूको बारेमा नाना थरी भन्नुहुन्छ भने छेउमा बसेर अँ अँ त गर्लान्, तर हामी पनि यसो सोच्नुहोस् न, त्यस्तो व्यक्तिलाई खासै मन पराउँछौँ त? हाँसिरहने व्यक्ति, समयमा काम सकाउने व्यक्ति, मिठो बोली वचन भएको व्यक्ति, राम्रो बोल्ने व्यक्ति त हामी सम्झिरहन्छौँ नि त। हो, ठ्याक्कै त्यस्तै हो कि हामी अरूमा जस्तो देख्छौँ नि त, देख्न चाहन्छौँ, आफ्नो व्यवहारमा पनि त्यस्तै लागू गर्नु पर्यो भन्न खोजेको हो। त्यसैले शब्दको चयन जहिले पनि राम्रा शब्द, मिठा शब्द। अर्को, जुन काममा तपाईँ हुनुहुन्छ, तपाईँ बिजनेस गर्नुहोस् अथवा अफिसको जब होस् अथवा घरकै काम पनि म भन्दैछु है, जे काम गर्नुहुन्छ त्यसमा पुरा पुरा ज्ञान राख्नुहोस्। मानौ तपाईँले एउटा जुत्ताको पसल खोल्नु भएको छ अरे। अब जुत्ताहरूको बारेमा तपाईँलाई जानकारी हुन एकदमै आवश्यक छ। कुन देशबाट आयो, कस्तो खालको जुत्ता हो, मार्केटमा कस्तो स्टाइल चलिरहेको छ, यसको प्राइसिङ के कस्तो हो आदि इत्यादि कुरामा तपाईँलाई पुरा नलेज छ भने न तपाईँ त्यो काममा अघि पनि बढ्न सक्नुहुन्छ। मान्छेले प्रश्न सोध्यो भने उत्तर दिन सक्नुहुन्छ। तपाईँको ज्ञान देखेर मान्छेहरू त इम्प्रेस हुन्छन्, होइन? पसलमा बसेको छ, केही आइडिया पनि छैन, अनि ऊ आफै वाल्ल छ भने उसले कसरी अरूलाई प्रभाव पार्छ त? सो जे काममा हुनुहुन्छ के तपाईँलाई त्यसको पुरा जानकारी छ? नम्बर 7, तपाईँको words and actions should be similar. जे बोल्नुहुन्छ त्यही गरेर देखाउनुहोस् न, अनि मान्छे इम्प्रेस हुने हुन्।
अझ हाम्रो देशमा त के समस्या छ भने बोल्न हामी यो गर्छौँ ऊ गर्छौँ भनेर सामान किन्दा सर्भिसकै हकमा पनि ठुल्ठुलो गफ गर्छौँ होइन। इभन फेसबुकमा इन्स्टामा एड गर्दाखेरि पनि सर्भिसमा हामी यो दिनेछौँ ऊ दिनेछौँ भन्छौँ। अनि जब चाहिँ रियलमा कस्टमरको हातमा त्यो सामान पुग्छ, त्यसमा वाचा गरिएका कति कुराहरू त हुँदै हुँदैनन् र म अर्कोचोटि त यो ठाउँबाट सपिङ गर्दै गर्दिनँ, अरूलाई पनि म भन्दै भन्दिनँ भन्ने खालको पनि हामीले कुरा गर्छौँ नि होइन। त्यसैले तपाईँको राम्रो बानी कतिखेर हुन्छ जसले अरूमाझ प्रभाव छोड्छ, जब जे बोल्नुहुन्छ आफ्नो एक्सनमा त्यही उतार्नुहुन्छ। सक्नुहुन्न भने वाचा नगर्नुहोस्, तर ठुल्ठुला गफ गर्ने तर कार्यमा शून्य भनेको चाहिँ राम्रो कुरो भएन। नम्बर 8 को तरिका हो। अन्त अघि अलिकता मैले प्रसङ्गमाथि पनि छेडिसकेँ, कस्ता शब्दको चयन गरौँ भनेर। अरूको बारेमा एकदम आलोचना नगर्नुहोस् कि होइन। विशेष गरेर आफ्नो इमेज राम्रो बनाउन चाहनुहुन्छ, राम्रो इम्प्रेसन छोड्न चाहनुहुन्छ भने, किनकि फलानुले यस्तो गर्यो फलानुले उस्तो गर्यो भनेर नेगेटिभ कुरा अरूको गर्नुहुन्छ भने छेउमा बसेको मान्छेले टाउको हल्लाउलान्, थपथाप पनि गर्लान्, तर त्यसले कसैलाई पनि फाइदा गर्दैन, तपाईँलाई बरु नोक्सान चाहिँ गर्छ। खासमा मान्छेले तपाईँलाई हेर्ने दृष्टिकोण बदलिन सक्छ, तपाईँले मान्छेहरूको विश्वास गुमाउन सक्नुहुन्छ। त्यसैले यो गसिपिङ, आलोचना नोप। आफू अरूमा आज राम्रो इम्प्रेसन कतिखेर दिन सकिन्छ? जब आफू अरूको बारेमा राम्रो बोल्नुहुन्छ। नम्बर 9 को तरिका भनेको अरूलाई सहायता गर्न सिक्नुहोस् न। जब अरूलाई चाहिएको बेलामा साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, हामी नै आफूलाई परेको बेलामा सहयोग गर्ने मान्छेलाई कहिले पनि बिर्सदैनौँ नि। फलानुले मलाई त्यो पलमा त्यति मेहनत गर्यो भनेर उसलाई मनभित्र सजाएर राख्छौँ, भन्छौँ भन्दैनौँ, तर पनि उसँग हामी कति धेरै इम्प्रेस हुन्छौँ नि त। हो, त्यस्तै नै हो कुरा। जब तपाईँको भागमा सक्नुहुन्छ भने है, तपाईँले कहीँ फोन गरिदिएर, कसैले कहाँ कोमा भेट्न गएर केही डकुमेन्ट बनाइदिएर अथवा केही पकाइदिएर जे पनि हुनसक्छ। जब अरूलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, त्यसले दुईवटा कुरा हुन्छ। एक त तपाईँले अरूको मनमा आफ्नो लागि राम्रो एउटा स्थान बनाउनु हुनेछ, भले उनले भन्लान् नभन्लान्, अथवा लन त राम्रो स्थान दिएन नै मानौँ होइन, तपाईँको गुणको कदरै गरेनन् भने पनि कर्मा हो, जिन्दगी हो, राम्रो कुरा गरिसकेपछि पुण्य त कार्य गर्नुभयो नि त। तपाईँलाई अवश्य पनि तपाईँको जिन्दगीमा यस्तै यस्तै व्यक्ति भएर त संसार राम्रो ठाउँ बन्ने हो नि होइन। तपाईँले संसारलाई अझ सुन्दर बनाउनको लागि आफ्नो तर्फबाट पहल त गर्नुभयो, त्यो खेर कसरी जान्छ कि कसो। नम्बर 10 को तरिका भनेको तपाईँको सफलता, तपाईँले पनि त कुनै काम फत्ते गर्नुभयो अथवा कुनै काम राम्रोसँग गर्नुभयो भने त्यसको श्रेय अरूलाई दिन जान्नुपर्छ। त्यसले पनि तपाईँ राम्रो इम्प्रेसन अरूमाझ छोड्नुहुन्छ। प्रायले एक्लै एक्लै के अरू कसैलाई क्रेडिट नदिकन मै हो लिडर, मैले गरेको भन्ने तरिकामा अघि बढ्नुहुन्छ। त्यसरी हुँदैन कि खासमा। तपाईँलाई डाइरेक्ट होस् इन्डाइरेक्ट होस्, कसैले कसैले हेल्प त गरेछ नि त। सो ती व्यक्तिहरूलाई तपाईँले क्रेडिट दिनुभयो भनेदेखि तपाईँ ती व्यक्ति जसले जसले तपाईँलाई साथ दिए तिनीहरूमाझ तपाईँले कति राम्रो इम्प्रेसन छोड्नुहुन्छ। काम लगाए लगाए लास्टमा त के पनि भन्दा पनि भनेन, लोभी रहेछ, अथवा हेर आफूले मात्रै खान खोजेको मेहनतको नाम होइन भन्ने खालको कुरा गरेर झन् कतिसँग मनमुटाव मात्रै हुन्छ। तर हामी एज अ टिम गएका हौँ, मलाई उसले सहयोग गर्यो, मलाई उहाँको एकदमै साथ छ भनेर भन्नुभयो भने त कति इम्प्रेसन राम्रो हुन्छ तपाईँको। सेकेन्ड लास्टमा अरूको एकदम साँचो तारिफ पनि गर्नुहोस् कि। तारिफ भन्ने कुरा, प्रशंसाका शब्द भन्ने कुरा त तपाईँबाट निस्किरहन्। मिठो वाणी भनेको त संसारलाई चाहिने कुरा हो। कसैको तपाईँलाई केही मन पर्यो, उसको मुस्कान मन पर्यो अथवा उसले गरेको केही काम मन पर्यो भनेदेखि बिना हिचकिचाहट उसलाई तारिफ गरिदिनुहोस्। मनबाट गर्नुपर्छ र साँचो तारिफ गर्नुपर्छ। फेरि एकदम चाप्लुसे जस्तो पनि नगर्नुहोस्, गर्नकै लागि तारिफ गर्नुपर्छ जस्तो होइन। तर यदि मनबाट तपाईँलाई केही कुरा चटक्क मन पर्यो अनि ओहो भने जस्तो तपाईँलाई तारिफ गर्न मन लाग्यो भने जब गरिदिनुहुन्छ त्यो व्यक्तिले कहिले पनि बिर्सने छैन र तपाईँ आहा भने डेफिनेटली ऊ इम्प्रेसै हुनेछ। लास्टमा तपाईँको काम गर्ने तरिका बदलिनुहोस् कि तपाईँ अरूलाई इम्प्रेस पार्न चाहनुहुन्छ भने तपाईँको उठ्ने बस्ने तरिका, काम गर्ने तरिका, तपाईँको हिँड्ने तरिका आदि इत्यादि तरिकाहरू पनि यस्तो बनाउनुहोस्। मैले माथि हुन त 11वटा कुराहरूको चर्चा गरिसकेँ। ती सबै कुरा गर्ने बित्तिकै तपाईँको हरेक तपाईँको व्यक्तित्व विकासमै ती साधारण कुराहरू हुन्, तर सम्झिनुहोस् कि तिनले तपाईँलाई अझ सफल बनाउनको लागि र अरूमाझ एकदम इम्प्रेसिभ व्यक्ति बनाउनको लागि अवश्य पनि हेल्प गर्नेछ, त्यसमा कुनै दुविधा नै भएन। सो 12 मध्ये कुन कुरा तपाईँलाई अझ मन पर्यो, अब तपाईँ आफ्नो व्यक्तित्वमा ल्याइहाल्नुहुन्छ, तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। म सबै कमेन्ट पढ्नेछु र कमेन्ट पढेर म एकदम दङ्ग पनि परौँ अथवा खै के लेख्नुहुन्छ, तपाईँको फिडब्याक लेख्नुहोस् न है। सो अब के सुन्न चाहनुहुन्छ आउने भिडियोहरूमा, त्यो पनि लेख्न नबिर्सनुहोला। I will see you in my next video. Thank you for listening.